सोच्नुहोस्, वीरगञ्ज चिनी कारखाना फेरि धुवाँ उडाउँदै हजारौँ कामदारहरूलाई काममा व्यस्त गराउँदै तराईका उखु किसानहरूलाई खुसी बनाइरहेको छ। के यो सम्भव छ त? जुन 17 2026मा रुसले ठुलो प्रस्ताव दिएको छ नेपाललाई। यो ऋण होइन, सहयोग हो, प्राविधिक र औद्योगिक एउटा सहयोग हो यो। र यो सम्पूर्ण कुरा जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। आज फेरि पनि मैले अर्को भिडियो लिएर आइसकेको छु द नेपाली पल्समा। 1964मा सोभियत सङ्घको सहयोगमा स्थापित वीरगञ्ज चिनी कारखानाले दैनिक 1500 मेट्रिक टन उखु पेलेर चिनी उत्पादन गर्थ्यो र सँगसँगै जनकपुर चुरोट कारखाना पनि सोही समयको थियो, सोही कालखण्डको थियो। र यी कारखानाले हजारौँ रोजगारी दिएका थिए र नेपाललाई पनि आत्मनिर्भर बनाएको थियो पूर्ण रूपमा। तर कुप्रबन्धन र राजनीतिक कारणले गर्दाखेरि यी कारखानाहरू बन्द भए र अहिले नेपालले ठुलो परिणाममा चिनी आयात गरिरहेको छ र किसानहरूले जे उत्पादन गरे पनि आफै मार्कामा परिरहेका छन्। र जुन 17 2026मा रुसी राजदूत एलेक्सी भ्लादिमिरोभिच सुरोभत्सेभले उपराष्ट्रपति राम सहाय प्रसाद यादवसँग भेट गरेका छन्। राजदूतले स्पष्ट भनेका छन् कि नेपाल सरकारले औपचारिक प्रस्ताव पठाएमा रुस वीरगञ्ज चिनी कारखाना र जनकपुर चुरोट कारखाना पुनः सञ्चालन गर्नलाई एकदम तयार रहेको भन्ने कुरा आएको छ। र यो सहयोग हो है, मैले अघि पनि भनिसकेँ, यो ऋण भने पक्कै पनि होइन। र प्राविधिक सहयोग, आधुनिक प्रविधि र औद्योगिक सहकार्यका लागि चाहिँ यो एक हिसाबले चाहिँ एड हो, लोन होइन। र रुसले जलविद्युत, कृषि, स्वास्थ्य र पूर्वाधारमा पनि सहयोग गर्न एकदमै इच्छा गरेको कुराहरू आइरहेको छ। र यो वर्ष नेपाल र रुस कूटनीतिक सम्बन्ध भएको चाहिँ 70औँ वर्ष पनि भइसकेको छ। तर यहाँ के छ, सरकारले कतिको छिटो प्रस्ताव पठाउँछ भन्ने कुरा हो, किनभने समय निरन्तर रूपमा दौडिरहेको छ, घडी चलिरहेको छ। र यहाँ रुस मात्र होइन, अन्य थुप्रै देशहरूले पनि नेपाललाई स्वास्थ्य, शिक्षा, विपद व्यवस्थापन, पूर्वाधार र कृषि सहयोगमा चाहिँ ग्रान्ट र सफ्ट लोनहरू पनि दिइरहेका छन्। र यी सहयोगले नेपालको विकासलाई बल पुर्याइरहेको छन्। र यदि सबै मिलेर उद्योग पुनरुत्थानमा लाग्यो भने हजारौँ रोजगारी सिर्जना हुन सक्छ र किसानहरू लाभान्वित हुन्छन् र अर्थतन्त्र पनि बलियो हुन्छ। र हामी बाहिरको देशमा अहिले जुन तरिकाले फुल्ली डिपेन्डेन्ट, पूर्ण रूपमा आत्मनिर्भर छौँ, त्यो आत्मनिर्भरता पनि अवश्य घट्नेछ। र यो अवसरले नेपालको मुटु फेरि पनि मजाले धड्काउनेवाला छ है। युवाहरू घरमै आफ्नै देशमै काम पाउन सक्छन् र किसानहरूले जुन तरिकाले अहिले मर्कामा परिरहेका छन् त्यहाँबाट पनि उकास्न सक्छन्। र यसको लागि हाम्रा नेताहरू, प्रधानमन्त्रीहरूले पारदर्शी र बुद्धिमानी तरिकाले चाहिँ निर्णय लिनुपर्छ। यदि रसियाले नेपाललाई यो सहयोग गर्यो भने वीरगञ्ज चिनी कारखाना र जनकपुर चुरोट कारखानाको फेरि सञ्चालन हुनु मात्रै यहाँ ठुलो कुरा हुनेवाला छैन, किनभने यसले नेपालको किसान जुन किसिमले मर्कामा परिरहेका छन्, हामीले विदेशबाट चिनीहरू आयात गरिरहेका छौँ, त्यो अवश्य घट्नेछ। किसानहरूले एउटा राम्रो तरिकाले रोजगार पाउनेछन् र देशमै भएका अन्य युवाहरूले पनि रोजगार पाउनेछन्। र यसै गरी अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ यसै गरी एडहरू आउन थाल्यो, सपोर्ट साथ आउन थाल्यो भने भोलिको दिनमा नेपाल पनि धेरै अगाडि बढ्नेछ, किनकि हाम्रो बन्द भएका कल कारखानाहरू फेरि पनि सुरु हुनेवाला छन्, फेरि पनि सञ्चालनमा आउनेवाला छन्। र तपाईँहरूको विचार के छ, रुसको सहयोगलाई तपाईँ यस भन्नुहुन्छ कि नो, कमेन्टमा लेख्नुहोला। र फेरि पनि यस्तै खालको भिडियो छुटाउन चाहनुहुन्न भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। आजको लागि बिदा हुन चाहन्छु। जय नेपाल।